हाम्रो जीवनमा कुनै एउटा घटना घट्यो भने हामीले सबैभन्दा पहिले के सोच्छौँ? हाम्रा नजिकका व्यक्तिहरूबाट सबैभन्दा धेरै के सुन्छौँ? हामीले सबैभन्दा पहिले जे सोच्छौँ र सबैभन्दा धेरै जे सुन्छौँ त्यो हो या त कति भाग्यमानी या त कति अभागी। हो, जीवनमा घटेका घटनाहरूप्रति हामीले हतारमा निर्णय लिन्छौँ। अवस्था र परिणामलाई नबुझी नै राम्रो वा नराम्रो भनेर ठोकुवा गर्छौँ अनि हतार हतार भाग्यमानी वा अभागीको तराजुमा जोख्न थाल्छौँ। यदि घटना राम्रो घटेको भए भाग्यमानी र त्यही यदि घटना नराम्रो घटेको भए अभागी। त्यसपछि त्यही एउटा घटनालाई नै निर्णायक मानेर हामी निराशा, तनाव र अनावश्यक चिन्तामा डुब्न पुग्छौँ। तर आज हामीले जीवनको एकै घटनाले मात्र हामी भाग्यमानी वा अभागी भएको निर्धारण गर्दैन, त्यो त एउटा सानो हिस्सा मात्र हो भन्ने कुरालाई स्पष्ट पार्न यो कथा लिएर आएका छौँ। कथा एक गरिब बुढो मानिसको हो, जसले कहिल्यै कुनै घटनालाई राम्रो वा नराम्रो भनेर हतारमा निर्णय लिँदैनन् र कहिल्यै आफूलाई भाग्यमानी वा अभागीको तराजुमा जोख्दैनन्। बरु समयको प्रतीक्षा गर्छन् र सधैँ एउटै कुरामा विश्वास राख्छन्, त्यो हो जे हुन्छ राम्रोकै लागि हुन्छ। कृपया कथालाई ध्यानपूर्वक पुरा सुन्नुहोस् र यस भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरेर अरूमाझ पनि पुर्याउनुहोस्। तपाईको वरिपरि पनि यस्ता धेरै मानिसहरू हुन सक्नुहुन्छ जसलाई यो भिडियो आवश्यक छ। कृपया यसलाई उहाँहरूसँग सेयर गर्नुहोस्। तपाईको एउटा सानो सेयरले कसैको जीवन परिवर्तन गर्न सक्छ। आउनुहोस् अब ढिला नगरिकन आजको कथा सुरु गरौँ। कुनै बेला एउटा राज्यको सानो गाउँमा एउटा बुढा मानिस आफ्नो छोरासँग बस्दथे। हुन त उनी निकै गरिब थिए, तर पनि उनीसँग त्यस राज्यका राजा पनि लोभिएका थिए। हो, ती बुढा मानिससँग एउटा एकदमै सुन्दर सेतो रङको घोडा थियो, जुन घोडाको चर्चा राज्यभर मात्र होइन, वरपरका राज्यहरूमा समेत फैलिएको थियो, जसको कारणले गर्दा त्यस राज्यका राजा पनि ती बुढा मानिससँग ईर्ष्या गर्दथे। राज्यका धेरै धनी मानिसहरूले त्यो घोडा किन्न खोजे। राजाले त झन चाहे जति रकम दिन्छु, मलाई घोडा बेच पनि भने, तर ती बुढा मानिसले कदापि मानेनन्। बुढा मानिसले सबैलाई एउटै उत्तर दिन्थे। उनले भन्थे कि यो घोडा मेरो लागि घोडा मात्र होइन, यो मेरो परिवारको सदस्य हो। जस्तो मेरो लागि मेरो छोरा प्यारो छ, त्यस्तै यो घोडा पनि प्यारो छ। कुनै सम्पत्ति वा वस्तु भएको भए मैले सजिलै बेच्थेँ, तर यो त मेरो परिवारको सदस्य हो। म आफ्नो परिवारको सदस्यलाई पैसाको लोभमा परेर बेच्न सक्दिनँ। म कुनै पनि हालतमा यसलाई बेच्दिनँ। गाउँलेहरूले पनि ती बुढा मानिसलाई त्यो घोडा राजालाई बेच्न र उनीबाट धेरै पैसा लिएर आफ्नो जीवनस्तर सुधार्न निकै सम्झाए, किनकि ती बुढा मानिस निकै गरिब थिए। तर उनले कसैको कुरा मानेनन्। त्यसैले गाउँलेहरूले उनलाई मूर्ख सम्झन्थे। दिनहरू यसरी नै बित्दै थिए। एक दिन अचानक एका बिहानै गाउँमा हल्ला खल्ला मच्चिन्छ। गाउँभरि ती बुढा मानिसको घोडा हरायो रे भन्ने हल्ला फैलिन्छ र पुरै गाउँ नै ती बुढा मानिसको घरमा पुग्छन्। नभन्दै तबेलामा घोडा हुँदैन। सबैजना मिलेर यताउता सबैतिर घोडा खोज्छन्, तर अह, घोडा कतै भेटिँदैन। घोडा नभेटिएपछि सबैजना निराश भएर फेरि ती बुढा मानिसको घरमा भेला भए। उनीहरूले ती बुढा मानिसलाई भने, तपाईँ त धेरै मूर्ख हुनुहुन्छ, उमेरसँगै तपाईँको बुद्धि पनि सकिँदै गएको छ। हामीले त पहिले नै भनेका थियौँ नि घोडा राजालाई बेचिदिनुहोस् भनेर, तपाईँले मान्नु भएन। आज हेर्नुहोस्, न तपाईँसँग घोडा छ न त पैसा। योभन्दा नराम्रो अरू के हुन सक्छ र? तपाईँ त एकदमै अभागी हुनुहुँदो रहेछ। गाउँलेहरूको कुरा सुनेर ती बुढा मानिस एकछिन त छक्क परे। पछि उनले शान्त हुँदै भने, तपाईँहरूले कस्तो कुरा गर्नुभएको? मेरो घोडा हराउँदैमा म भाग्यमानी हो कि अभागी भनेर कसरी भन्न सक्नुहुन्छ? एउटा छोटो घटनालाई हेरेर पुरै जिन्दगीको निर्णायक कदापि बन्न सकिँदैन। अहिलेलाई कुरा यति हो कि मेरो घोडा तबेलामा छैन। पछि यो कुराले राम्रो हुन्छ कि नराम्रो त्यो त समयले मात्र स्पष्ट पार्न सक्छ। तर मलाई विश्वास छ कि जे हुन्छ राम्रैका लागि हुन्छ। गाउँलेहरूले फेरि पनि ती बुढा मानिसको कुरा बुझ्न सकेनन् र मूर्खसँग के कुरा गर्नु भन्दै सबैजना आफ्नो घर फर्किए। केही महिना बिते अनि अचानक एक साँझ त्यो सेतो घोडा आफ्नो तबेलामा फर्कियो। घोडा चोरी भएको रहेनछ, ऊ त जङ्गलतिर भागेको रहेछ। तर आश्चर्यको कुरा के थियो भने त्यो घोडा एक्लै आएको थिएन, उसले त आफू जस्तै अन्य 7 घोडाहरू पनि लिएर आएको थियो। यो कुरा फेरि आगोसरी पुरै गाउँभरि फैलियो।
पुरै गाउँ नै ती बुढा मानिसको घरमा जम्मा भए र उनलाई भने, तपाईँले ठिक भन्नुभएको रहेछ नि, घोडा हराउनु त राम्रो पो भएछ। अब तपाईँसँग अरू 7 सुन्दर घोडाहरू छन्, यिनीहरूलाई ट्रेन गरेर तपाईँ घोडा व्यापारी बन्न सक्नुहुन्छ र धेरै पैसा कमाउन सक्नुहुन्छ। तपाईँ त निकै भाग्यमानी हुनुहुँदो रहेछ। तर ती बुढा मानिसले फेरि पनि शान्त हुँदै भने, तपाईँहरूले फेरि पनि त्यस्तै भन्दै हुनुहुन्छ। हो, यो सत्य हो कि मेरो घोडा फर्कियो र 7वटा अरू घोडाहरू पनि लिएर आयो, तर यो मेरो लागि राम्रो हो कि नराम्रो त्यो अहिले कसैले भन्न सक्दैन। के हुने हो त्यो त समयले मात्र देखाउँछ। बुढा मानिसको यस्तो कुरा सुनेर गाउँलेहरू योपालि अलि झोक्किए र भन्न थाले, धेरै कुरा नबनाउनु, तपाईँको भाग्य खुलेकै हो। यस्तो भन्दै सबै गाउँलेहरू आफ्नो घरतिर लागे। अब ती बुढा मानिसको एक्लो छोरा जो उनीसँगै बस्दथ्यो, उसले ती 7 जङ्गली घोडाहरूलाई ट्रेनिङ दिन सुरु गर्यो र त्यही क्रममा एक दिन छोरालाई एउटा जङ्गली घोडाले लडाइदियो र उसको खुट्टा भाँचियो। गाउँलेहरू फेरि आए र ती बुढा मानिसलाई भन्न थाले, यो त धेरै नराम्रो भयो, जङ्गली घोडाहरू थपिनु नराम्रो पो भएछ, जसले गर्दा तपाईँको एक्लो छोराको खुट्टा भाँचियो। तपाईँले पनि बुढेसकालमा धेरै दुःख पाउनुभयो, तपाईँ त एकदमै अभागी हुनुहुँदो रहेछ। तर ती बुढा मानिस यो पटक पनि शान्त थिए। उनले फेरि गाउँलेहरूलाई सम्झाउँदै भने, हो, यो सत्य हो कि मेरो छोराको खुट्टा भाँचिएको छ र यो पनि सत्य हो कि बुढेसकालमा मैले मेरो छोरालाई सघाउनु पर्नेछ, तर जे छ सबै ठिक छ। अहिले नै राम्रो वा नराम्रो कसरी भन्न सक्छौँ, त्यो त समयले मात्र बताउँछ। जिन्दगी अझै बाँकी नै छ, त्यही एउटा घटनाले नै हाम्रो भविष्य निर्धारण गर्दैन। बाँकी पछि के हुन्छ त्यो हेर्नेछौँ, तर मलाई विश्वास छ कि जे हुन्छ राम्रोकै लागि हुन्छ। यस्तो नराम्रो घटना घट्दा पनि ती बुढा मानिस नआत्तिएको देखेर सबै गाउँलेहरू छक्क पर्दै आफ्नो घरतिर लागे। तर केही दिनमा नै राज्यका शत्रुहरूले आफ्नो ठूलो सैनिकहरूसहित राज्यमा आक्रमण गरे। राजाका सेना यस अचानकको आक्रमणले कमजोर पर्यो र शत्रुहरू निकै शक्तिशाली देखिरहेका थिए। त्यसैले राज्यका सबै युवाहरूलाई जबरजस्ती सेनामा भर्ती गरियो। त्यो बुढो मानिसको गाउँका पनि सबै युवाहरूलाई सेनामा भर्ना हुन र युद्ध लड्न मजबुर गरियो। तर बुढो मानिसको छोरा भने खुट्टा भाँचिएको भएर सेनामा भर्ती हुनबाट बच्यो। यो पटक पनि फेरि गाउँलेहरू ती बुढा मानिसको घरमा जम्मा भए र भन्न थाले, तपाईँले ठिक भन्नुभएको थियो, छोराको खुट्टा भाँचिनु साँच्चै नै राम्रो पो साबित भयो। तपाईँको छोरा युद्धमा जानबाट बच्यो। बुढेसकालमा तपाईँको छोरा तपाईँकै साथमा हुने भयो। तपाईँ त निकै भाग्यमानी हुनुहुँदो रहेछ। अब उनीहरूले केही दुखी हुँदै भन्न थाले, तर हाम्रा छोराहरू त युद्धमा गएका छन्। हामीलाई यो पनि थाहा छैन कि अब उनीहरू फर्केर आउने हुन् वा होइनन्। हाम्रो त साह्रै नराम्रो भयो। त्यसैले हामी सबै धेरै दुखी छौँ र चिन्तित पनि। यस्तो अवस्थामा हामीले आफूलाई सम्हाल्न सकिरहेको छैनौँ। त्यसैले तपाईँसँग कुरा गर्न आएका छौँ, किनकि हामीलाई थाहा छ कि तपाईँ सुख होस् या दुःख, कति पनि विचलित नभई, चिन्तित नभई बाँच्न जान्नुहुन्छ। हामीले तपाईँलाई तपाईँको खराबभन्दा खराब समयमा पनि शान्त र पोजिटिभ भएको देखेका छौँ। यो सब कसरी सम्भव हुन्छ? बुढो मानिसले सबैको कुरा सुनिसकेपछि उनीहरूलाई सम्झाउँदै भन्न थाले, पहिले त सत्यलाई बुझ्नुहोस्। अहिलेलाई एउटै सत्य यो हो कि तपाईँका छोराहरू देशको सेवा गर्न गएका छन्। यो तपाईँहरूको चाहना थिएन होला, तर उनीहरू गएका छन्। तर यो घटना राम्रो हुन्छ या नराम्रो साबित हुन्छ, यो त समयले मात्र बताउन सक्छ। जीवनमा खुसी, शान्त र सकारात्मक रहनका लागि दुईवटा कुरा बुझ्नु एकदमै जरुरी छ। पहिलो कुरा त अरूले के भन्छन् भन्ने कुरामा ध्यान नदिनुहोस्, किनकि तपाईँले अरूको कुरामा ध्यान दिनु भनेको आफ्नो खुसीको रिमोट कन्ट्रोल अरूको हातमा दिनु जस्तै हो। यदि मानिसहरूले तपाईँको प्रशंसा गरे भने तपाईँ खुसी हुनुहुनेछ र यदि उनीहरूले तपाईँको बारेमा नराम्रो भने भने तपाईँ रिसाउनुहुनेछ र दुखी हुनुहुनेछ। अरूको कुराले तपाईँको मन अशान्त हुनेछ अनि तपाईँ आफ्नो जीवनका महत्त्वपूर्ण कुरामा, आफ्नो कर्ममा ध्यान केन्द्रित गर्न सक्नुहुँदैन। र दोस्रो कुरा, तपाईँहरू सबैले घटनाहरूलाई राम्रो या नराम्रो भनेर निर्णय गर्न नछोड्नु भएसम्म तपाईँहरू सधैँ चिन्तित रहनुहुनेछ। भविष्यको चिन्ता किन गर्नु? चिन्ता गर्नै पर्छ भने तपाईँले आफ्नो कर्मको र विचारको चिन्ता गर्नुहोस्। चाहे राम्रो होस् या नराम्रो, त्यो क्षणिक हुन्छ र हाम्रो जीवनको सानो हिस्सा मात्र हुन्छ। एउटा राम्रो वा नराम्रो क्षणले हाम्रो सम्पूर्ण भविष्यलाई सूचित गर्दैन। आजको राम्रो भोलिको लागि नराम्रो साबित हुन सक्छ र आज नराम्रो लागेको कुरा भोलि वरदान लाग्न सक्छ।
जसरी एक पुस्तकको कुनै एउटा मात्र पंक्ति पढेर तपाईले त्यो पुस्तकको सम्पूर्ण कथा बुझ्न सक्नुहुँदैन, त्यसरी नै जीवनको कुनै एउटा मात्र घटना हेरेर तपाईले सम्पूर्ण जीवन नै भाग्यमानी वा अभागी भनेर निर्धारण गर्न सक्नुहुँदैन। के थाहा, जीवन लामो छ, भोलि त्यही घटना राम्रो पनि साबित हुन सक्छ, नराम्रो पनि। जीवनका घटनाहरू हाम्रो नियन्त्रणमा हुँदैनन्। हाम्रो नियन्त्रणमा त केवल हाम्रा कर्म र विचार मात्र हुन्छन्। त्यसैले आफ्नो कर्म र विचारलाई राम्रो बनाउनुहोस् र घटनाहरूलाई भाग्यमा छोडिदिनुहोस् र समयको प्रतीक्षा गर्नुहोस्। समयले नै सबै कुरा बताउँछ र जे हुन्छ त्यो राम्रोकै लागि हुन्छ। बस भगवानमाथि विश्वास राख्नुहोस्। बुढो मानिसको कुरा सुनेर गाउँलेहरू केही शान्त भए र सकारात्मक सोचका साथ आफ्नो घरतर्फ लागे। त्यसको केही दिनपछि नै राज्य र राज्यका शत्रुहरूबीच शान्ति सम्झौता भयो र युद्ध रोकियो। गाउँका सबै युवाहरू पनि सकुशल गाउँ नै फर्किए। त्यही दिनदेखि सबैले ती बुढा मानिसका विचारहरूको अनुसरण गरे र सिङ्गो गाउँ नै खुसी र सकारात्मकताले भरियो। साथीहरू, बुढो मानिसको जीवनको उतार चढावले हामीलाई यही कुरा सिकाउँछ कि जीवनमा भाग्यमानी र अभागी बन्नु हाम्रो दृष्टिकोणमा निर्भर हुन्छ, परिस्थितिमा होइन। ती बुढा मानिसलाई भाग्यमानी मान्नेहरू मात्र सतही रूपमा हेर्नेहरू हुन्। उनीहरूले उसको घोडा फिर्ता हुँदा, उसको धेरै घोडाहरू थपिँदा र युद्धमा जानबाट छोरा बचेको बेला उसलाई भाग्यमानी मान्छन्, जबकि त्यसै समयमा घोडा हराउँदा, छोराको खुट्टा भाँचिँदा तिनै मानिसहरूले उसलाई अभागी भनेर निर्णय गर्छन्। उनीहरू हरेक घटनालाई राम्रो वा नराम्रो भनेर टिप्पणी गर्छन्, जसले गर्दा उनीहरूको सोच सदैव परिस्थिति र बाहिरी घटनाहरूमा निर्भर रहन्छ। तर ती बुढा मानिसको सोच ठ्याक्कै विपरीत छ। उसले कुनै पनि घटनालाई तुरुन्तै भाग्य वा दुर्भाग्य भनेर निर्णय गर्दैन। चाहे घोडा हराए, घोडाहरू थपिए या छोराको खुट्टा भाँचियो या युद्धबाट बच्यो, उसले सधैँ एउटा कुरामा विश्वास गर्छ, जे हुन्छ राम्रोकै लागि हुन्छ। र यही सोचले नै उसलाई सधैँ शान्त, धैर्यवान र सकारात्मक राख्छ। हामी पनि जीवनमा धेरै पटक आफूलाई अभागी महसुस गर्छौँ जब कुनै नराम्रो घटना घट्छ। तर वास्तविकता के हो भने त्यो क्षणिक अभावले हामीलाई भविष्यमा केही ठूलो उपलब्धिको ढोका खोल्न सक्छ। बुढो मानिसले जस्तै हामीले पनि हाम्रो जीवनका हरेक घटनालाई राम्रो वा नराम्रो भनेर तुरुन्तै निर्णय गर्नु हुँदैन, किनकि आजको दुःख भोलिको सफलता पनि हुन सक्छ। त्यसैले अन्त्यमा जसले जीवनका हरेक घटनालाई सकारात्मक रूपमा हेर्छ त्यो सधैँ भाग्यमानी हुन्छ र जसले तुरुन्तै परिस्थिति अनुसार निर्णय गर्छ त्यो आफ्नो जीवनलाई निराशा र नकारात्मकताले भरिदिन्छ भन्दै आजलाई बिदा हुन चाहन्छौँ। तपाईलाई आजको कथा कस्तो लाग्यो? कृपया आफ्नो विचारहरू राख्नुहोला र हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि भेटौँला। हस्त, धन्यवाद।